मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसन भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु अति नै महत्त्वपूर्ण विषयवस्तु भएको कारणले गर्दा यहाँहरूले यो प्रसङ्गलाई सुरुदेखि अन्त्यसम्म सुनेर पूर्ण साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। डर मानिसको सबैभन्दा ठुलो शत्रु हो। यो दुनियाँमा मानिस अगाडि बढ्न नसक्नुको मूल कारण नै डर हो। यदि कोही अगाडि बढ्नको लागि साहस गर्दछ भने त्यसलाई यही समाजकै मानिसले नाना थरीका डर देखाएर उसलाई अगाडि बढ्न होइन पछाडितिर फर्कन बाध्य बनाएको हुन्छ। मानिसको मनमा नकारात्मक सोचको विकास हुनु डरलाई निम्त्याउनु हो। यदि मानिसको मनमा सकारात्मक सोचको विकास भएमा डर हाम्रो मनमा उत्पन्न हुँदैन। यसै सन्दर्भमा एउटा प्रसङ्ग जोड्छु। एक समय हार्वर्ड विश्वविद्यालयमा एउटा अनुसन्धान गरियो। 200 जनाको दुईवटा समूह बनाइयो र छुट्टा छुट्टै राखियो। दुवै समूहलाई उस्तै सेवा सुविधा दियो, तर सोच्न अलग लगाइयो। अर्थात् एउटा समूहलाई सकारात्मक कुरा मात्र सोच्न लगाइयो भने अर्को समूहलाई नकारात्मक कुरा मात्र सोच्न भनियो। लगभग 6 महिनासम्म उनीहरूमाथि अनुसन्धान गरियो। परिणाम के देखियो भने सकारात्मक सोच्ने समूहमा मानिसहरूले पहिलेभन्दा सृजनशील, खुसी, आनन्दित, अनुहारमा झन सुन्दरता एवं निरोगी भएका पाइयो। अर्कोतर्फ ठिक उल्टो भयो। नकारात्मक सोच्न लगाइएको समूहका मानिसहरूमा थुप्रै खाले शारीरिक र मानसिक रोगहरू देखा पर्यो। अधिकांशलाई पिनास, कब्जियत, उच्च रक्तचाप, पेटको रोग देखियो। कतिपयले मानिस मानसिक रोगको शिकार भएर आत्महत्या पनि गरे। उनीहरूको शारीरिक सुन्दरता र सृजनशीलता घटेको पाइयो। यसबाट वैज्ञानिकहरूले रोगको भित्री कारण मन नै रहेछ भन्ने निष्कर्ष निकाले। मनलाई हामी जति सकारात्मक, शान्त र नियन्त्रणमा राख्न सक्छौँ उति नै हामी स्वस्थ हुने रहेछौँ। त्यसै गरी हामीले मनको डर हटाउन यस्ता कामहरू गर्नु पर्दछ। जुन कुराले बढी डर लाग्छ त्यसले आफूलाई केही बिगार्दैन भन्ने सकारात्मक सोचको विकास आवश्यक छ। मानिस जति बढी लोभ लालच हुन्छ उसलाई त्यति नै डर पनि लाग्छ। मनको डरलाई हटाउन लोभलाई नै हटाउनुपर्छ। आफ्नो नियमित जीवनशैलीमा व्यस्त हुनुहोस्। मनको डर आफै हट्छ। मन हाम्रो वशमा हुन्छ, जस्तो गरायो त्यस्तै हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। भोलि फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।